सम्पूर्णमा नमस्ते। नेपालकै सबैभन्दा लामो बेलिब्रिज पुल हैन, फिदिम नगरपालिका 4 र हिलाङ गाउँपालिका 7 को सङ्गमस्थल भएर यो पिपलको रुख छेउमा चाहिँ पहिला पुल बेलिब्रिज पुल थियो। असोज 12 गते बाढीले बगाइसकेपछि अहिले पूर्ण रूपमा नेपालकै सबैभन्दा लामो बेलिब्रिज पुल यहाँनिर बनिसकेको छ। केही दिनमा यो सञ्चालन हुनेछ, जुन दृश्य पनि यहाँहरूलाई देखाउने नै छु। र हामी देख्न सक्छौँ प्रत्यक्ष जुन यो पुल चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ म यहाँहरूलाई भिडियो मार्फत प्रत्यक्ष देखाउने नै छु। र अहिले डाइभर्सनबाट चलिरहेको छ। डाइभर्सन केही छिन पछाडि चल्ने, केही छिन पछाडि बन्द हुने काम पनि भइरहेको नै छ यस क्षेत्रमा होइन। र पुल चाहिँ कस्तो बन्यो त भन्ने धेरैको चासोको विषय पनि रहेको छ होइन। यसरी चाहिँ आज पुल कस्तो छ भन्ने कुरा यहाँहरूलाई देखाउनका लागि चाहिँ हामी पारिपट्टि यो अहिले म चाहिँ फिदिम नगरपालिका 4 तिर छु। र यहाँदेखि चाहिँ यो पुल हुँदै हामी ताप्लेजुङसम्म जान सकिन्छ, सिङ्गो ताप्लेजुङ जिल्ला र पाँचथरको 3वटा गाउँपालिका लगायतका क्षेत्र। पुल चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ म यहाँदेखि छिरिसकेँ है। अब केही दिनमा सञ्चालन हुन बाँकी छ यो पुल चाहिँ। र विशेष गरी यो नेपालकै सबैभन्दा लामो बेलिब्रिज पुल अथवा मोडुलर पुल होइन, यो चाहिँ भारत सरकारको निःशुल्क सहयोग हो। यो फलामको सम्पूर्ण चिजहरू र सडक डिभिजन कार्यालय इलामद्वारा चाहिँ बनाइएको पुल हो, जुन 11 दिनमा सम्पन्न भएको छ। र पुलको काम चाहिँ यसरी भइरहेको छ होइन। यहाँदेखि चाहिँ हामी सिङ्गो ताप्लेजुङ जिल्ला र पाँचथरको केही भाग भूभागमा चाहिँ जान सकिन्छ। अलिकति बाँकी छ होइन काम, यहाँनिर थोरै काम बाँकी रहेकोले पुल चाहिँ बनिसकेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र जुन पुलको दृश्य देखाउँदै रुमाल जुन पुल कस्तो बन्यो त भन्ने कुरा होइन, यो नेपालकै सबैभन्दा लामो पुल कस्तो बन्यो त भन्ने कुरा यहाँहरूलाई भिडियोमा देखाउँदै यो नेपालकै सबैभन्दा लामो मोडुलर बेलिब्रिज पुल 70 मिटरको होइन, जुन असोज 12 गते आएको बाढीले जुन योभन्दा माथितिर त्यो घर माथिको घर छेउमा चाहिँ भएको बेलिब्रिज पुल बगाइसकेपछि यो यही ठाउँमा जेठ 31 गते बन्दै गरेको बेला दुर्घटना भएर 3जनाको मानवीय क्षति भयो र 3जना घाइते हुनुभयो। र त्यही सामानलाई उठाएर र अरू नपुग चाहिँ भारतीय सरकारद्वारा दिएको यो सम्पूर्ण चिज फ्री हो, फ्रीमा आएको चाहिँ। र सडक डिभिजन कार्यालय इलामद्वारा चाहिँ 11 दिनमा जुन फिट गरिएको भारतीय प्राविधिकद्वारा बनाइएको जुन बेलिब्रिज पुलको दृश्य। दर्शकहरू, यो दृश्य फिदिम नगरपालिका 4 र हिल्याङ गाउँपालिका 7 को सङ्गमस्थल भएर बग्ने हेवा खोलामा चाहिँ जुन नेपालकै सबभन्दा लामो बेलिब्रिज पुल चाहिँ बन्ने क्रममा चाहिँ दुर्घटना भएपछि अहिले चाहिँ सडक डिभिजन कार्यालय इलामद्वारा इलामको निगरानीमा चाहिँ जुन भारतीय इन्जिनियरहरूको साथमा चाहिँ जुन पुलहरू चाहिँ पुल चाहिँ यसरी धमाधम काम भइरहेको छ, जुन दृश्य पनि हामी देख्न सक्छौँ। र विशेष गरी अहिले चाहिँ जुन खोला पनि यसरी बगिराखेको छ, धेरैले सोध्ने गर्नुहुन्छ। र सडक डिभिजन कार्यालय इलामको सम्पूर्ण टिम नै यहीँ भएको कारणले चाहिँ यहाँहरूलाई यो खोलामा चाहिँ अवरोध नहुने, यदि भइहाले पनि गाडीहरू रेडी नै भएको कारणले तत्काल नै खुल्ने कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म।